राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को तालिका निकालिसकेको छ, तिमीहरूको रुटिन आइसकेको छ, एक महिना भइसकेको छ रुटिन आएको। र तिमीहरूले हेर्ने हो भने आजको दिनमा चैतको 8 गते तिमीहरूको इक्जाम कहिले हुँदैछ? तिमीहरूको इक्जाम हुँदैछ वैशाखको 11 गतेदेखि। किनकि यो तालिका तिमीहरूले सबैले हेरिसक्यो भन्ने मलाई आशा छ। सुरुको दिनमा कम्पलसरी इङ्ग्लिस, यसरी हेर्ने हो भने आज 8 गते, भोलि शनिबार, यो छोडिदेऊ, करिब करिब एक महिना छ अथवा 30 दिन बाँकी छ। It's now or never. यदि आजैदेखि पढ्न थाल्यो भने एक महिना छ, अझै पनि राम्रोसँग पढ्यो भने दुईचोटि रिभिजन गर्न सकिन्छ। आजको दिनमा यदि तिमीहरूले पढ्न सुरु गरेनौ र पछि इक्जाममा गएर हेर्दाखेरि त सबै नयाँ लाग्छ। धेरै भाइ बहिनीहरूले पहिल्यैदेखि तयारी सुरु गरिसकेको छ, धेरै राम्रो। तर जो पनि भाइ बहिनीहरू छ जसले अहिलेसम्म तयारी गरेको छैन म्यानेजमेन्टतर्फ, उनीहरूको लागि एडुसफ्ट एकाडेमी एनइबी हामी अझै पनि छौँ। 2081-82 मतलब जुन कार्यतालिका छ 82मा तिमीहरू जुन चाहिँ इक्जाम दिँदैछौ कक्षा 12 को म्यानेजमेन्टतर्फ, हामी तिमीहरूलाई लिएर आउँदैछौँ विभिन्न क्लासेसहरू, त्यो पनि फ्री अफ कस्ट। हामी पहिल्यैदेखि भिडियोजहरू लिएर आउँदैछौँ, तिमीहरूले देखिरहेको छौ, युट्युब च्यानल तिमीहरूले हाम्रो देख्न सक्छौ एडुसफ्ट एनइबी, जसमा धेरै भिडियोजहरू छ। करिब करिब हेर्ने भने तिम्रो चाहिँ 500 भन्दा बढी भिडियोजहरू छ। यसमा क्लासेस नै हेर्ने हो भने कम्प्युटरको तिमीहरूले पाउन सक्छौ जुन चाहिँ पहिले भइसकेको छ, एकाउन्ट्सको पाउन सक्छौ, इकोनोमिक्सको पाउन सक्छौ, म्याथको पाउन सक्छौ, इङ्ग्लिसको पाउन सक्छौ। पहिल्यैदेखि रेकर्डेड क्लासहरू पनि छ यसमा। पहिला जुन चाहिँ योभन्दा पहिलाका वर्षहरूको जुन चाहिँ लाइभ क्लासेसहरू छ, तिनीहरू लाइभ क्लासेसहरू पनि तिमीहरूले पाउँछौ। तर यो वर्ष फेरि तिमीहरूको लागि अन्तिमचोटि रिभिजनको लागि एडुसफ्ट एकाडेमीले नयाँ क्लासेसहरू ल्याइरहेको छ। जति पनि भाइ बहिनीहरूको अहिलेसम्म तयारी राम्रो भएको छैन अथवा अन्तिममा एकदमै तिखारेर लास्ट प्रिपरेसन गर्छु भन्ने भाइ बहिनीहरूको लागि एडुसफ्ट एकाडेमीले विभिन्न विषयमा नयाँ क्लासेसहरू ल्याएको छ। जति पनि भाइ बहिनीहरू छ यो वर्ष इक्जाम दिन्छु भनेर बसेका छौ, तिमीहरूको लागि यो सुवर्ण अवसर हुन जान्छ। यो मौका तिमीहरूले नगुमाउनु, बिल्कुलै नगुमाउनु, किनकि यो अन्तिम तिमीहरूको लागि चाहिँ रिसोर्ट हुन जान्छ। एकाउन्ट्सको क्लासेसहरू भोलिदेखि, मतलब भोलि मतलब आइतबार, मतलब 10 गते, चैतको 10 गतेदेखि नयाँ क्लासेसहरू एकाउन्ट्सको बेलुका 7:30 बजे, 7:30 बजे हुनेछ। यो अलिकति लेखिएन, यसलाई म एकचोटि हेर्छु। 7:30 बजे, 7:30 पिएममा 7:30 बजे एकाउन्ट्सका नयाँ क्लासेसहरू सञ्चालन हुनेछ। सर यसमा के शुल्क लाग्छ? लाग्दैन। इकोनोमिक्स अहिले 4 बजे क्लासेसहरू चलिरहेको छ बेलुका। जति पनि भाइ बहिनीहरूको इकोनोमिक्स राम्रो छैन, अर्थशास्त्र राम्रो छैन, यो क्लासमा आउन सक्छौ। सिर्फ पढ्ने मात्र होइन, इक्जाममा क्वेसन आयो भने कसरी प्रिपरेसन गर्ने, कसरी एन्सर दिने, जति पनि थ्योरी छ, इकोनोमिक्स छ, सोसल छ, कसरी एन्सर लेख्ने, ती क्लासेसहरू भइरहेको छ। बिजनेस म्याथ, जो जसको इकोनोमिक्स छैन उनीहरूले बिजनेस म्याथ पनि बेलुका 4 बजे श्री पृथ्वी सरद्वारा, यादव सरद्वारा क्लासेसहरू भइरहेको छ। तिमीहरूले एडुसफ्ट एनइबी भन्ने च्यानलमा पनि त्यसको ब्याकअप क्लासेसहरू देखिरहेको होला। सोसल स्टडिज अहिले 2 बजे, दिउँसोको 2 बजे तिमीहरूको क्लासेस भइरहेको छ। यसमा कसरी उत्तर लेख्ने, उत्तर लेख्ने शैली तिमीहरूलाई सिकाइँदैछ। किनकि हामीलाई कन्टेन्ट त आउँछ, कति त कन्टेन्ट नै आउँदैन, किनकि सोसलमा नयाँ नयाँ प्रश्न हरेक वर्ष आइरहेको छ, सृजनात्मक प्रश्नहरू आइरहेको छ, क्रिएटिभ थिङ्किङवाला प्रश्न आइरहेको छ। त्यो क्वेसनहरूलाई कसरी एन्सर दिने, सोसल स्टडिजको 2 बजे क्लासेस भइरहेको छ। इङ्ग्लिसको छिट्टै क्लास हुँदैछ, हामी सेड्युल मिलाएर बिहान या बेलुका हुन्छ, यसको पनि छिट्टै क्लासेसहरू ल्याउनेछौँ। कम्प्युटर साइन्सको पनि ल्याउनेछौँ, यसमा ढुक्क हुनुहोला, ल्याउनेछौँ। फाइनेन्सको क्लासेसहरू हुनेछ केही दिनमा, जति पनि भाइ बहिनीहरू छ जो फाइनेन्स सब्जेक्ट छ तिमीहरूको, उनीहरूले पनि क्लासेस पाउनेछ। बिजनेस स्टडिज यसको पनि अन्तिम अन्तिममा हामी केही हदसम्म एक हप्ता हुने गरी क्लासेसहरू ल्याउँदैछौँ। र यी जति पनि क्लासेसहरू छ यी तिमीहरूले पाउनेछ। And this is the last shot for you. जति पनि भाइ बहिनीहरू अहिलेसम्म राम्रोसँग पढेको छैन, अन्तिम रिसोर्ट हो एडुसफ्ट एकाडेमीले तिमीहरूलाई गर्न चाहेको छ। नेपालमा बस्ने, दूर दराजमा बस्ने भाइ बहिनीहरूको लागि यो नयाँ सेसन लिएर आएको छ। अब यो तिमीहरूले चाहिँ कहाँ पाउँछौ त? दुई तरिका छ। एउटा चाहिँ युट्युबमै छ एडुसफ्ट एनइबी, अघि नै मैले देखाएँ तिमीहरूलाई च्यानल एडुसफ्ट एनइबी यहाँनिर छ। एडुसफ्ट एनइबी तिमीहरूले युट्युबमा गएर टाइप गर्न सक्छौ, अथवा अहिलेसम्म यो भिडियोमा आइसकेको छ भने एडुसफ्ट एनइबी टाइप गर्ने बित्तिकै तिम्रो हाम्रो यहीँ भिडियोजहरू लाइभमा हुन्छ है। हाम्रो भिडियोजहरू या त रेकर्डेड छ भने होममा हुन्छ या त लाइभमा हुन्छ, अथवा भिडियोजमा पनि हुनसक्छ। भिडियोज र लाइभमा जानु, किनकि हाम्रो धेरै जसो क्लासेसहरू सबै लाइभमा हुन्छ। लाइभ सेक्सनमा गएर क्लासेसहरू हेर्न सक्छ।
अर्को क्लासमा जोइन गर्ने तरिका के छ? हाम्रो टेलिग्राम ग्रुप छ। टेलिग्राम ग्रुप यो छ, यो देख्न सक्छौ तिमीहरूले, जोइन टेलिग्राम भनेर। यो तिमीले हाम्रो जुन चाहिँ एनइबी तिम्रो चाहिँ ऊ छ, युट्युब छ, त्यसमा गएर एबाउटमा गएर क्लिक गऱ्यो भने त्यहाँ एनइबी ग्रुपको हाम्रो टेलिग्राम ग्रुप छ, त्यसमा क्लिक गर्नु। त्यसपछि हाम्रो जुन चाहिँ फ्यामिली छ, टेलिग्राम फ्यामिली, त्यसमा तिमीहरू जोइन हुन सक्छौ। यो क्लासको लागि कुनै पनि शुल्क छैन। जति पनि क्लासेसहरू मैले देखाएको छु कुनै पनि शुल्क छैन। यदि तिमीहरू हेरिरहेको छौ, जसले मलाई हेरिरहेको छौ, यदि तिमीहरूले आफ्नो साथीहरूलाई पनि यो जरुरत छ जस्तो लाग्छ र छ पनि, सबैजनालाई फरवार्ड गर्नु, क्लासेसको बारेमा सबैलाई बोल्ने भनिदिने कोसिस गर्नु। किन महत्त्वपूर्ण छ? कक्षा 12 हो। एसईईमा चाहिँ तिमीहरू घुँडा धसेर पढेको थियौ भने कक्षा 12 त्यति नै महत्त्वपूर्ण छ, किनकि यसबाट तिमीहरूको भविष्य तय हुन्छ। कोही बाहिर जाने होला, बाहिर जानको लागि तिम्रो मार्क्स राम्रो चाहिन्छ, त्यसको लागि पनि यो चाहियो। जो यहीँ नेपालमा तिम्रो चाहिँ ब्याचलर्सहरू पढ्ने, जसको चाहिँ तयारी गर्दैछौ नेपालमै ब्याचलर्सको एप्लाई गर्ने, त्यसको लागि पनि महत्त्वपूर्ण छ। त्यही भएर कक्षा 12, this is the last resort for you, last resort for you. अब यहाँबाट भाग्ने कुनै पनि ठाउँ छैन। एक महिना छ, एक महिनाको समय एडुसफ्ट एकाडेमीले तिमीहरूलाई फ्रीमा क्लासेस ल्याउँदैछ। Be ready, I welcome you to the Edusoft Academy.